काठमाडौँ महानगरपालिकाको डोजर यतिखेर देख्न सक्नुहुन्छ। यहाँ यति ग्रुपले लामो समयदेखि यो मनोहराको यो बाटोमा पर्ने जग्गा भोगचलन गर्दै यति ठुल्ठुलो वालहरू आफ्नै जसरी गरेर हालिराख्नु भएको थियो भने यतिखेर मकै बारी पसेर यतिखेर मेयर साहबको ठाडो निर्देशनमा यतिखेर यहाँ डोजर चलिरहेको दृश्य देखाइरहेका छौँ। केही समय अगाडि यहाँ विवादका कुराहरू आइरहेको थियो, रोक्न खोजिरहेको थियो, तर कसैको केही लाग्दैन। मेयर बालेन शाह र नगर प्रहरीको टिमको अगाडि भने जस्तै यतिखेर मकै बारीमै छिरेर यतिखेर जुन अनैतिक काम छ, गैर सरकारी काम छ, महानगरको नियम विपरीत काम छ, नेपाल सरकारको नियम विपरीत काम छ, त्यो गरिरहेको दृश्य देखिराख्नु भएको छ। रुख ढालिएको छ, यो रुखभन्दा नि झ्याङ रहेछ दर्शकबिन। र देख्न सक्नुहुन्छ वाल, यति ठुलो वाल, ओहो my God, यहाँ हेर्नुहोस् न छतबाट हेरिराख्नु भएको छ, के पो भयो घर अगाडि भनेर यहाँ धेरै जनताहरू अलमल्लमा पर्नु भएको छ। लामो समयदेखि यति ग्रुप्स जो हुनुहुन्छ यो ठुलो नाम हो दर्शकबिन, हामीले यो भुल्न नहुने नाम हो र उहाँहरूलाई पनि बारम्बार भन्दाखेरि पनि अटेर गरिसकेपछि यो अवस्था आज सिर्जना भएको छ।
अर्को परिचय दिनुहोस् न।
म मनोज कुमार भेटवाल, म मनोहरा जग्गा एकीकरण आयोजनाको कानुन अधिकृत।
यति बेला काठमाडौँ महानगरपालिकाको डोजर चलिरहेको छ यो जग्गामा, यो जग्गाको बारेमा अलिकति भनिदिनुहोस् सर, के हो खासमा?
यो चाहिँ आयोजना क्षेत्र हो, यो मनोहरा जग्गा एकीकरण आयोजना क्षेत्र हो होइन।
हजुर।
यहाँ चाहिँ हामीले चाहिँ अहिले जुन ठाउँमा हामीले डोजर चलाइरहेको छौँ, जुन ठाउँमा उभिरहेको छौँ, त्यो चाहिँ यति ट्राभल्सको एरिया पर्यो। अब उहाँलाई चाहिँ हामीले आयोजनाको नीतिअनुसार जग्गा कट्टा गरेर उहाँको विकसित घडेरी हामीले उहाँलाई तयार गरिदिइसक्यौँ। उहाँलाई त्यो दिइसकेपछि उहाँले छोड्नुपर्ने जग्गा नछोडिदिएको कारणले गर्दाखेरि आज त्यो जग्गा क्लियर गर्न चाहिँ हामी आएको हो यहाँ।
ए भनेको कति वर्षदेखि छ सर यस्तो अवस्थामा यो चाहिँ?
यो करिब करिब 4 देखि 5 वर्ष भयो उहाँसँग हामीले चाहिँ छलफल गरेको, आइदिनुहोस् जग्गा बुझिदिनुहोस् तपाईँको ऊ अनुसार भन्नुभयो। बिचमा उहाँले आएर मलाई अलिकति रिप्लटिङ मन परेन भन्नुभयो। अनि ल कस्तो गर्ने त भन्दाखेरि उहाँकै भनाइअनुसार हामीले फेरि बोर्ड जग्गा व्यवस्थापन समितिमा लगेर चेन्ज गरिदियौँ। चेन्ज गरिसकेपछि पनि झन्डै झन्डै 1 वर्ष हुन लाग्यो, उहाँहरू आइदिनु भएन। नआइदिएपछि बारम्बार हामीले भन्दाखेरि पनि नगरी भइसकेपछि यो जग्गा क्लियर गर्न आएको हामी।
हजुर। भनेको योभन्दा अगाडि पनि काठमाडौँ महानगरपालिका मार्फत यसरी जानु भएको थियो कि पहिलोचोटि तपाईँहरू महानगरपालिका मार्फत यसरी जाँदै हुनुहुन्छ, यो के छ?
यो क्षेत्रमा चाहिँ हामी पहिलोपटक उ गरेको हो, यो आयोजना क्षेत्रमा चाहिँ यति ट्राभल्सको क्षेत्रमा चाहिँ हामी पहिलोपटक उ गरेको हो।
हजुर।
अन्य क्षेत्रमा त हामीले यस्ता अब्सट्याकलहरूलाई चाहिँ उ गर्दै आइरहेको पनि हो।
भनेको बुझ्दाखेरि चाहिँ यति ट्राभल्सले चाहिँ किन तपाईँहरूसँग चाहिँ समन्वय गर्न नखोज्नु भएको थियो, केही छ सर रिजन?
होइन, यस्तो हामीलाई चाहिँ नेपाल सरकारले एउटा कानुन एउटा नीति तोकेर पठाएको छ काम गर्नलाई होइन।
हजुर हजुर।
उहाँले चाहिँ त्यो नीतिभन्दा बाहिर गएर केही माग गर्नुहुन्थ्यो, त्यो कुरा हामी पुरा गर्न सक्दैनथ्यौँ। त्यो नसकिसकेपछि छलफल मात्रै रहन्थ्यो सधैँभरि।
ए भनेको समन्वय गर्ने अथवा त्यसबाट के सम्झौता निकाल्ने, छलफलबाट के निष्कर्ष निकाल्ने बाटोमै जानु भएन यति ट्राभल्स यसरी बुझ्नु।
हो, उहाँहरू आउनु नै भएन। उहाँहरूले भनेअनुसार हामीले गऱ्यौँ होइन। अब अन्य पब्लिकलाई जुन नियम लाग्ने हो उहाँलाई पनि त्यही लाग्नुपर्ने हो, तर उहाँले के इन्ट्रेस्ट राख्नु भने म चाहिँ अलिकति एक्स्ट्रा मलाई छुट्टै हुनुपर्छ भन्ने इन्ट्रेस्ट राख्नुभयो उहाँले, त्यो भएर कुरा नमिलेको हो।
हो। भनेको कहीँ कतैबाट कलहरू आउने अथवा त्यस्तो पावरका खेलहरू केही भएछ?
त्यस विषयमा नबोलौँ अहिले।
हुन्छ भयो।
अब त्यो नबोलौँ, म कर्मचारी हो होइन, सबै कुरा मैले बोल्न मिल्दैन, मेरो पनि एउटा क्राइटेरिया हुन्छ होइन।
हजुर।
मैले यति भनेपछि सम्भवतः तपाईँहरूले बुझ्नुभयो होला।
भनेको एउटा ब्रान्डलाई चलाउँदाखेरिको त्यो एउटा दबाब त तपाईँले सिर्जना गर्नुभयो होला अथवा त्यो त
त्यो हिजोको दिनमा त्यो थियो होला, तर अब समय त्यो छैन। अब हेर्नु, सधैँ कानुनलाई टेकेर कानुनलाई मिचेर अगाडि बढ्छु भनेर पनि कहाँ हुँदो रहेछ र, कानुन त मान्नै पऱ्यो नि एक दिन त आएर।
भनेको अहिले काठमाडौँ महानगरपालिकाको जुन नेतृत्व छ त्यो नेतृत्वसँग काम गरिराख्नु भएको छ, भनेको उहाँहरूसँग समन्वय सजिलै भएन सर?
मजा छ, काम गर्न मजा छ, काम गर्न मजा छ। कहाँ होइन, उहाँको साथ थिएन भने कहाँ हामी आज आउन सक्थ्यौँ र यहाँ।
साथ दिन तयार हुनुभयो नि उहाँहरू तपाईँहरूको तर्फबाट जाने बित्तिकै? पक्कै पनि।
ओके,
अब के हुन्छ सर निष्कर्ष, कसरी अगाडि बढ्छ?
अब निष्कर्ष उहाँहरू आउनुपर्छ, आफ्नो जग्गा बुझिदिनुपर्छ। अहिले भत्काएको ठाउँमा हामीले अन्य व्यक्तिहरूलाई जग्गा दिन्छौँ होइन, त्यही हो।
मिलान भनौँ न, होइन सर, मिलान हुँदैछ।
हवस्, मिलान हुँदैछ।
हस्, धन्यवाद सर।
हवस्, thank you.